आजको बैठकमा महाधिवेशनको लागि आवश्यक प्रारम्भिक विषय क्रियाशील सदस्यताको छानबिन समितिले गर्दै गरेका कामहरू कति प्रगतिमा भएका छन्, यसलाई समय कति लिन्छ र यो कहिलेसम्म टुङ्गो लागेर पार्टी केन्द्रीय समितिलाई हस्तान्तरण सभापति मार्फत गर्न सकिन्छ भन्ने बारेमा पनि पार्टीका केन्द्रीय सदस्य एवं क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले प्रतिवेदन प्रस्तुत गर्नुभयो। क्रियाशील सदस्यताको सन्दर्भमा त्यहाँ रहेका कमजोरी अथवा त्यसबारेमा आएका उजुरीहरू, उजुरी उप गरिने निर्णयहरू, यी सन्दर्भमा लाग्ने समयावधिको बारेमा उहाँले 10 गतेसम्म अहिलेको मौजुदा अवस्थामा काम गरिरहँदै गर्दा 10 गतेसम्म हामी बुझाउन सक्दछौँ भनेर उहाँले उल्लेख गर्नुभएको छ। आज 8 भयो, बाँकी 2 दिन 10 गते। अर्कोतर्फ पार्टीको क्रियाशील सदस्यता केन्द्रीय समितिले प्राप्त गरिसकेर त्यसलाई अन्तिम रूप दिइसकेर हामीले पार्टीको प्रक्रिया बमोजिम निर्वाचन समितिलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। निर्वाचन समितिका संयोजक महादेव यादवले पनि त्यो प्राप्त भइसकेपछि लाग्ने समयावधिको बारेमा उल्लेख गर्नुभयो र त्यसले तपाईहरुलाई सारमा भन्दै गर्दा साउनको 12 गते सुरु हुने भन्ने तल्लो तहको अधिवेशनको प्रक्रिया केही जटिलतामा पुगेको छ र त्यसलाई सम्बोधन गर्न, त्यसलाई समाधान गर्न हामी कसरी छोटो र छिटो अवधिमा जान सक्दछौँ भन्ने बारेमा टुङ्गो गर्नका लागि पदाधिकारीको बैठक भोलि साउनको 9 गते बिहान 9 बजे फेरि हामी बस्नेछौँ। पार्टीको महाधिवेशनतर्फ अगाडि बढ्दै गर्दाखेरि स्वाभाविक छ कि कहीँ कुनै जिल्लामा भएको कुनै निर्णय या निर्णय भएको अरे भन्ने आधारमा पनि साथीहरूले उजुरी राख्ने, फरक मत राख्ने, आफ्नो माग राख्ने, आफ्नो दबाब राख्ने थलो भनेकै पार्टीको केन्द्रीय कार्यालय हो। त्यसैले केन्द्रीय कार्यालयमा साथीहरू बस्नुभएको जे धरना छ, जे अनसन छ, त्यसलाई पनि बैठकमा हामीले छलफल गऱ्यौँ र सभापतिजीले निर्देशन पनि दिनुभएको छ कि जो अनसनमा बस्नुभएको छ साथीहरू, उहाँहरूको जीवन प्रधान कुरा हो। त्यसकारणले आज नै उहाँहरूसँग सल्लाह गरेर उहाँहरूको विषयलाई पार्टीको तर्फबाट सुनवाई गरेर के छ उहाँहरूले उठाउनु भएको त्यसबारेमा चाहिँ केही छलफल गरेर भोलिको बैठकमा ल्याउनलाई पनि उहाँले निर्देशन दिनुभएको छ। र यहाँहरूको लाई जानकारी गराउँ कि नेपाली कांग्रेस पार्टीको क्रियाशील सदस्यता छानबिन समितिले गर्ने निर्णयहरू पर थप प्रश्नहरू कहीँ उठ्दै गर्दाखेरि पनि त्यसलाई क्रमशः सुनवाई गर्दै सुन्दै एउटा निष्कर्षमा पुगेर जाने हाम्रो कर्तव्य छ। हामी त्यो दिशामा केन्द्रित छौँ, त्यसमा केन्द्रित रहनेछौँ। केही अप्ठ्याराहरू, केही जटिलताहरू आउनुको बावजुद पनि नेपाली कांग्रेस पार्टीको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले सहमतिपूर्वकै धारणाहरू निर्माण गर्छ, गर्नेछ।